नमस्कार, म यतिखेर स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वडा नम्बर 8 चिउरीमा छु। यो पछिल्लो 3 वर्ष यता चिउरीको यो ठाउँ, यो चिउरीको जो झलुङ्गे पुल छ, यो एउटा भाइरल पुलको रूपमा पनि स्थापित छ र यो पुल बनिसके पछाडि स्याङ्जाको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा यो ठाउँलाई हेर्ने गरिन्छ। र यो स्याङ्जाको सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोलबाट पोखरा सडक खण्ड अन्तर्गतको यो करिब करिब बीच भाग पनि पर्छ। स्याङ्जाको रामदीबाट यता गल्याङ हुँदै यता आइसकेपछि वालिङतिर जाने जो बीच बाटोमा छ यो पुल चाहिँ, र यो पुलमा सबभन्दा बढी पर्यटकहरू भारतका पर्यटकहरू आउने गर्छन्। यहाँ हाम्रो यही नगरपालिकाको पूर्व कार्यपालिका सदस्य घनश्याम अर्यालका अनुसार 70-72% पर्यटकहरू भारतका चाहिँ यो पुल अवलोकन गर्न आउँछन्। 20% पर्यटकहरू चाहिँ नेपालका आन्तरिक पर्यटकहरू आउँछन् भने अन्य पर्यटकहरू तेस्रो राष्ट्रका पर्यटकहरू यो पुलको अवलोकन गर्न, फोटो खिच्न, यहाँ टिकटक बनाउन, रिल बनाउन आउँछन्। केही दिन अगाडि भारतको एउटा प्रख्यात बाचिका पनि यो पुल हुँदै यो पुलमा आएर फोटो खिचेर यहाँको प्रचार गर्नुभएको थियो। यसले पनि भारतका पर्यटकहरू यो ठाउँमा आउनलाई महत्त्व पुर्याउँछ भन्ने लाग्छ। र अर्को कुरा, स्याङ्जाका धार्मिक पर्यटकीय ठाउँहरू पनि यसले कुनै न कुनै ढङ्गले जोडेको छ। जो पेलाकोटमा भएको केदारनाथ मन्दिर छ, भारतबाट आएका हिन्दू भक्तजनहरूले केदारनाथ मन्दिरमा जाने इच्छा व्यक्त गर्छन्, तर यो बाटोको समस्याले गर्दा चाहिँ भक्तजनहरू त्यो मन्दिरसम्म पुग्न सकेका छैनन्। यद्यपि गल्याङ नगरपालिकाले गत साल 12 लाख रुपियाँमा लगानी गरेर एउटा 160 मिटर जति बाटो बनाएको छ र अहिले पनि लगानी गरेर अलिकति बाटो बनाउने प्रयत्न गरेको छ। र यो स्याङ्जाको यो भाइरल पुल मात्रै नै, यो केदारनाथको मन्दिर मात्र नै, स्याङ्जाका अन्य धार्मिक ठाउँहरू जस्तै गरौँसुर, अकलादेवी, स्याङ्जाको अर्को नेपालको सबभन्दा पहिलो होमस्टे दरौँसुरबारी लगायतका जो वालिङको बाहुनथान, सेधीबेडी जो लगायतका धेरै पर्यटकीय ठाउँ छन्, यो मुक्तिनाथबाट लुम्बिनी जोड्ने वा सुनौलीबाट पोखरा जोड्ने भारतका पर्यटकहरूलाई स्याङ्जामा एक दिन राखेर धार्मिक पर्यटनको हिसाबले होस् वा यहाँ व्यावसायिक प्रवर्धनको हिसाबले होस्, यसलाई हामीले यहाँका स्थानीय तहले, यहाँका सरकारवाला निकायले, यहाँका जिम्मेवार राजनीतिक दलले, सञ्चार जगतले स्याङ्जाको पर्यटनको महत्त्व, स्याङ्जाको धार्मिक पर्यटनको सम्भावनाको बारेमा एक खालको अभियान चलाउन आवश्यक छ भन्ने लाग्छ। र मैले आज यो गल्याङबाट जो भाइरल पुल छ, यो पुलमा दैनिक सयौँ मान्छेहरू ओहोर दोहोर गर्ने, फोटो खिच्ने, खुसी हुने, रमाउने। यो पछिल्लो समय नजिक एउटा होटल पनि बनेको छ, व्यवस्थित होटल संरचना बनिराखेको छ। यो ठाउँमा बन्जीको हिसाबले पनि बन्जी जम्प गर्ने, साहसिक खेलहरू खेलाउन मिल्ने, यहाँ केही लगानीका क्षेत्रहरू, लगानीका सम्भावनाहरू पनि भएको ठाउँ छ। मैले नेपाल यही वालिङबाटै सुरु भएका विकास ब्याङ्कहरू, गरिमा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्कका आदरणीय सञ्चालकहरूलाई स्याङ्जाको लगानीका क्षेत्रमा पनि मैले हिजो मात्र वालिङका केही ब्याङ्कर्सहरूसँग बसेको थिएँ। उहाँहरूले करिब वालिङमा 8-10 अरब पैसा चाहिँ लगानी नभएर डम्प भएर बसेको कुरा व्यक्त गर्दै हुनुहुन्थ्यो। हाम्रा यस्ता पर्यटकीय सम्भावनाहरूलाई लगानीको सुनिश्चितता हुने गरी जनताको सहभागितामा हामीले केही गर्न सक्यौँ भने राम्रो हुन्छ। यसका लागि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेशको सरकार र अलिकति सचेत युवाहरूले पहल गर्नुपर्छ भन्ने लाग्छ। र मैले यो स्याङ्जाको यो भाइरल पुललाई व्यवस्थित बनाउनका निम्ति सरकारवाला निकाय सबैलाई हार्दिक अनुरोध गर्दै यो भिडियो तपाईँहरू समक्ष ल्याउने जमर्को गरेको छु। नितान्त यसलाई धार्मिक पर्यटनको हिसाबले, प्राकृतिक पर्यटनको हिसाबले र भारत लगायत तेस्रो राष्ट्रका पर्यटकहरू भित्राउने हिसाबले र आन्तरिक पर्यटनलाई पनि प्रवर्धन र सम्वर्धन गर्ने हिसाबले यो पुललाई र स्याङ्जाका धार्मिक पर्यटनका सम्भावनालाई अगाडि बढाउनु जरुरी छ। यसका लागि हामी मिडियाकर्मीको हिसाबले, एउटा सचेत युवाहरूका हिसाबले पहल गरौँ। त्यसमा हामी सधैँ तपाईँहरूसँग सारथी हुन चाहन्छौँ। हामीले यो भूमिका पुरा गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।